Instructor for MAT. So अब यो जो जो साथीहरू चाहिँ कमन इन्ट्रान्स एक्जामिनेसन दिँदै हुनुहुन्छ यता मेडिकलतर्फको, जस्तो एमबिबिएस, बिडिएस, बीएससी नर्सिङ हैन, त्यसै गरी तपाईको बीएएमएस, बीएमएलटी है, त्यसै गरी तपाईको बीपीएच है लगायत धेरै ठाउँमा चाहिँ तपाईको यो के छ त भन्दाखेरि म्याटको सिलेबस छ र यसमा चाहिँ तपाईलाई 20 मार्क्सको मेन्टल एजिलिटी टेस्ट अन्तर्गतको क्वेसन सोध्छ। त्यही 20 मार्क्सको मेन्टल एजिलिटी टेस्ट अन्तर्गत कस्तो कस्तो प्रश्नहरू सोध्न सक्ने रहेछ, विगतमा सोधेको क्वेसनहरूलाई हेरेर त्यसको रेफरेन्समा मैले यो म्याटको मोडल सेट 1 तपाईहरुका लागि तयार पारेको छु। त्यही मोडल सेट 1 को फिडब्याक तपाईहरुका लागि गर्दैछु है त। अब आइक्यू को सिलेबस र यो म्याटको सिलेबस खासमा केही फरक पनि छैन है, मोटामोटी सबै उही टपिकहरू हुन्, मात्रै के हो भने म्याटमा इङ्ग्लिसमा टोटल्ली क्वेसन इङ्ग्लिसमा हुन्छ, होइन भने प्रश्नको प्याटर्नहरू के हो त भन्दाखेरि तपाईहरुको प्रश्नको प्याटर्नहरू एउटै नै हो करिब करिब है त। त्यसो हुँदै गर्दा ल अब म्याटको यो फिडब्याक सेसन म सुरु गर्छु। यो चाहिँ विशेष गरी सीका लागि भए तापनि यता आइक्यू हैन लोकसेवातिरको तयारी गरिराख्नुभएका साथीहरूलाई पनि काम लाग्छ है, असै इन्सपेक्टर तयारी गर्ने साथीहरूलाई पनि, क्याडेट जतातता तपाईँको सिलेबसमा आइक्यू छ सबैलाई काम लाग्छ। तर विशेष गरी मेन्टल एजिलिटी टेस्ट यो सीको म्याटको चाहिँ के हो त यो सेट हो है त। ओके, सो अब तपाईहरुले हेर्नु होला है त, यहाँनिर rearrange the following letters to form a meaningful word and then tell the middle alphabet in the rearranged word भनेर तपाईहरुलाई भनेको छ। यसलाई रिएरेन्ज गर्नुहोस् है, एउटा मिनिङफुल वर्डमा रिएरेन्ज गर्नुहोस् र रिएरेन्ज गरिसकेपछि यसको जुन रिएरेन्ज वर्ड छ यसको चाहिँ मिडलवाला अल्फाबेट कुन हो भनेर तपाईहरुलाई भनेको छ। ल अब यो चाहिँ तपाईलाई के अन्तर्गत सोध्न सक्छ भन्दाखेरि भर्बल रिजनिङ अन्तर्गतको पजल टेस्ट हैन, पजल अन्तर्गत सोध्न सक्छ, जहाँ चाहिँ सुरुमा तपाईहरुलाई लेटरहरू के गरेको छ भन्दाखेरि यसरी छ्यासम्यास पारेर राखेको छ। यसलाई रिअर्डर गर्नुहोस्, रिएरेन्ज गर्नुहोस्, एउटा मिनिङफुल वर्ड बन्छ र त्यो मिनिङफुल वर्डको मिडल लेटर पत्ता लगाउनुहोस् भनेको छ। सो अब यो तपाईको म्याट मेडिकलसँग रिलेटेड भइसकेपछि वर्ड पनि मैले यस्तो दिएको थिएँ जुन चाहिँ तपाईहरुको मेडिकल फिल्डसँगै रिलेटेड छ। त्यसै यसलाई तपाईले रिएरेन्ज गर्नुभयो भने नि, यसलाई तपाईले रिएरेन्ज गर्नुभयो भने मिनिङफुल वर्ड बनाउनका लागि यो NURSE nurse भन्छ है। यो चाहिँ के भन्छ अरे NURSE nurse भन्छ। सो तपाईहरुको के भयो त भन्दाखेरि यसको मिडल अल्फाबेट चाहिँ के रहेछ, आर रहेछ है। Your correct answer is R. Is that clear? ल भन्नुहोस्, सबै साथीहरूले बुझ्नुभयो या बुझ्नु भएन? ल मलाई फटाफट भनिदिनुहोस्, सबै साथीहरू बुझ्नुभयो? ल भन्नुहोस् त, बुझ्नु भएको छ? ल पक्का पनि के नबुझ्नु, यो गाह्रो कुरै छैन। तर कहिलेकाहीँ अन the spot फेरि यो चाहिँ हेर्दा सजिलो जस्तो लाग्यो पनि कहिलेकाहीँ फ्याट्ट क्र्याक हुँदैन कि, त्यही भएर अलिकति भोक्याबको पनि तपाईँहरूलाई नलेज चाहिन्छ है, भोक्याबुलरी पनि तपाईँको राम्रो हुनुपर्छ। ल, which is the next number in the given sequence भनेको छ। यो सिक्वेन्समा नेक्स्ट नम्बर चाहिँ कुन होला? ल भन्नुहोस् त, यो सिक्वेन्सको अर्को टर्म कुन हुन्छ होला? ल तपाईँहरूले भन्न सक्नुहुन्छ त यसको एन्सर मलाई? ल फटाफट भन्नुहोस् त साथीहरू, यो सिक्वेन्समा नेक्स्ट नम्बर चाहिँ कुन पाउनुभयो त? कसैले एन्सर निकाल्यो? ल एकदम राम्रो क्वेसन हो है यो नम्बर सिरिजको। जस्तो हेर्नुहोस् त, यो 1 छ नि, यो भनेको कतिवटा 1 छ भन्नुहोस्, यो 1वटा 1 हो कि यो भनेको के हो तपाईँको 1वटा 1 हो। This means this 1 in terms of number, you if you write this is 1 and keep this 1 safe. So 1 बाट 1 1 किन? This implies यो भनेको के हो त 1 वटा 1 भनेको क्या, बुझ्नुभयो नि? यो भनेको there is 1 1 है। त्यसै गरी यो 1 1 छ नि, यो भनेको त हेर्नुहोस् त यहाँ के छ, 2 वटा 1 छ कि छैन भन्नुहोस् त, 2 वटा 1 छ, 2 वटा 1 छ भनेपछि यसलाई अब हामी नेक्स्ट टाइम के लेख्छौँ, 2 1 को रूपमा लेख्छौँ, ठिक छ। अब यहाँ के छ भन्नुहोस् त, यहाँ के छ तपाईँको 1 वटा 2 छ, अनि के छ त भन्दाखेरि 1 वटा चाहिँ के छ 1 छ। So this 1 in terms of number is 1, 2 keep as it is, this 1 in terms of number 1 है। त्यसै गरी इन टर्म्स अफ डिजिट लेख्दा अनि यो 1, त्यही भएर के आयो 1 2 1 1 आयो। So what will be the next term भन्दाखेरि here is 1 1, ठिक छ, 1 1 1 2 एन्ड के त 2 1 छ। त्यसै 1 हेर्नुहोस् त 1 1 हेर्नुहोस् त 1 1 1 2 2 1, this should be your answer है। 1 1 1, ठिक छ, 1, there is 1 1 1 2 and 2 1. So 1 1 1 2 and 2 1 is in option D. So your correct choice should be option D. Is that clear? ल भन्नुहोस्।
सबैजनाले भन्नुहोस् त, ल फटाफट भन्नुहोस्, एभ्रीबडी क्लियर छ, बुझ्नु भएको छ? एकदम राम्रो क्वेसन थियो है। कुन नम्बर कुन डिजिट कति पटक अपियर गरेको छ, जस्ट त्यसलाई काउन्टिङ गरेर यो यति पटक देखा पर्यो भनेर लेखेको मात्रै हो यो है त। So A is the mother of B and C. If D is the husband of C, what is A to D भनेको छ। हेर्नुहोस् है त, A is the mother of B and C. ल राम्रोसँग हेर्नुहोस् है, जति जति पुरानो जेनेरेसन भयो त्यति त्यति डायग्राममा माथि बनाउँदै जान्छौँ जेनेरेसन ट्री डायग्राममा, जति जति नयाँ जेनेरेसन भयो तल तल बनाउँदै जान्छौँ। A is the mother of B and C. ल हेर्नुहोस् त, A is the mother of B and C. ल राम्रोसँग हेर्नुभयो भने A is the mother of B है, A is the mother of B as well as A is the mother of C. A is the mother of के त B, sorry B and C. Okay, D is the husband of C. So D is the husband of C. D is the के त husband of को त C है, D is the husband of C. D चाहिँ को रहेछ? C को हस्बेन्ड रहेछ। What is A to D? त्यसो A D को को लाग्छ त? A D को को पर्छ त भन्दाखेरि A चाहिँ D को को पर्यो? वाइफ को मदर पर्यो। वाइफ को मदर भनेको को भयो त? वाइफ को mother, mother of wife is के त? मदर इन ल टु you है। भनेपछि A D को को पर्यो त भन्दाखेरि मदर इन ल है। Your correct answer is option B. Is that clear? ल कमेन्टमा भन्नुहोस् है साथीहरूलाई, कमेन्टमा भन्नुहोस् बुझ्नु भएको छ? बुझिया छ है। ल पक्का पनि तपाईँहरूले बुझ्नु भएको छ। Okay, so which of the following correctly represents the relationship between the given classes? Spades है, त्यसै गरी हर्ट्स र डेक अफ कार्ड्स बीचको सही रिलेसन कुन हो? भेन डायग्रामको रूपमा यसलाई के गर्नुहोस्, देखाउनुहोस्। स्पेड भनेको सुरत, हर्ट भनेको पाना, डेक अफ कार्ड भनेको त्यो तासको बुम हो क्या। के हो अब स्पेड हेर्नुहोस्, स्पेड भनेको सुरतका तासहरू भए, हर्ट भनेको के भयो त? पान्नाका तासहरू भए हो। स्पेड भनेको के भयो त भन्दाखेरि के भए? सुरतका तासहरू, हर्ट भनेको पान्नाका तासहरू भए। यो दुइटै अलग अलग भए, स्पेड र हर्ट अलग अलग भए। तर यो दुवै के अन्तर्गत पर्यो त? डेक अफ कार्ड्स अन्तर्गत पर्यो कि परेन? So A and B are non related. A and B को डायग्राम डिफरेन्ट हुनुपर्छ, but both should entirely fall within C, which means option A is the correct choice. है, A is your correct answer. Is that clear? ल भन्नुहोस् त, सबैले बुझ्यो या बुझिएन भन्नुहोस् त, बुझ्नुभयो? ल भनौँ त, सबैले बुझ्यो? ल पक्का पनि यो बुझ्नु भएको छ है। Okay, how many squares are there in the given figure? यो फिगरमा तपाईँले स्क्वायर्सको नम्बर काउन्ट गर्नु पर्यो है त। ल त्यसो भए राम्रोसँग हेर्नु है, यो प्याटर्नमा कतिवटा स्क्वायर हुन्छ? स्क्वायर भनेको कस्तो फिगर हो? एउटा फोर साइडेड फिगर हो, जसमा के हुन्छ, इच साइडको लेन्थ के हुन्छ, इक्वल हुन्छ भने त्यस्तो फिगर स्क्वायर हो। भनेपछि यसमा कतिवटा स्क्वायर हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, चारवटा पार्टहरू यो आफैमा स्क्वायर छ। अनि यो बाहिरी के छ त, एउटा यो ठुलो पार्ट पनि गर्दाखेरि यसमा स्क्वायर कतिवटा भयो त भन्नुहोस् त, यसमा स्क्वायर कतिवटा भयो? पाँचवटा स्क्वायर भयो भने यो हेर्नुहोस् त, यो तपाईँको बक्सवाला प्याटर्नमा है, यो बक्सवाला प्याटर्नमा स्क्वायरको नम्बर कति भयो त? 5 भयो। There are 5 squares in the given figure. So यस्ता प्याटर्नहरू हेरौँ है, यस्ता प्याटर्नहरू तपाईँले राम्रोसँग हेर्नुहोस् त, एउटा यस्तो प्याटर्न चाहिँ के छ, यहाँ छ कि छैन भन्नुहोस् त। एउटा यस्तो प्याटर्न चाहिँ कहाँ छ, यहाँ छ है। यसमा कतिवटा भन्दा there are 5 boxes, there are 5 squares. Same वेमा you can see here in this similar kind of pattern, in this similar kind of pattern also there are 5 squares. Is that okay? Definitely. So here is also the same type of pattern, and in this pattern, in this very pattern also 5 squares. So 5 3 5 into 3 is 15. 15. Here are 1 2 3 squares. It's in similar manner, here are also 3 squares. So 3 plus 3 is 6.
Other than this, are there any squares? No, definitely not. So 15 plus 6 is 21 squares. There are 21 squares in the given figure. ठिक छ, भयो है। ल बुझ्नुभयो नि हैन? There are 21 squares in the given figure. Which letters are hidden in the following monogram भनेको छ। ल यो मोनोग्राममा कुन कुन लेटरहरू हिडन छन् ल तपाईहरुले भन्नु पर्यो है। यसमा चाहिँ अब के गर्ने, अप्सन वाइज चेक गर्दै जाने हो, अरू कुनै तरिका छैन। Just you check option wise. Okay, let us see if C is here. C is here, definitely, why not? C is here. Yes, of course. O, complete this, either this or either this. Hey, O is also here, definitely here. Is here S, please. Hey, note, please note. Yes, is also definitely here, isn't it? So S is also definitely here. Did you see it? देख्नुभयो? So this is definitely S. Is L here? Let us check. Is L here? Of course. Why not? So what is this? This is definitely a L also. Okay, so option A is the correct choice. You can check other options. You won't find every letter inside this pattern. There may be some letters among the four letters that are given in option B, C and D, but you won't find all the four letters inside this pattern. So your correct answer is option A. Okay, Sa Maujele super भन्दै हुनुहुन्छ। ओके, ल ठिक छ। ल अरू साथीहरू कस्तो लाग्दैछ please let me know in the comment section है। Questions are very much interesting and to the level है, and questions are very much standard to the level that you will be asked in के त common entrance examination. Okay, so let's move on to the next question. If the day 2 days after tomorrow be Thursday, what day would have been 2 days before yesterday भनेको छ। सो अब यो प्याटर्नको क्वेसनका लागि बेस्ट टेक्निक म सिकाउँछु, सबैले ध्यान दिएर सुन्नु होला। Each day of a week is repeated after 7 days हो। हप्ताको हरेक बार के हुन्छ, 7 दिनपछि यो आफै के हुन्छ, रिपिट हुँदै जान्छ। So calendar is nothing but it is a cycle of 7 days. Same 7 days के त repeat after every 7 days. So how we solve this type of questions in the best possible way? Please see here now. Okay, so let us draw 7 lines which will represent 7 days of a week. So I will be drawing 1, 2, 3, 4, 5, 6, 7. Okay, I mark this line, this point as today. Hey, I mark this line as today. So this will be 1 day after today. This will be 1 day after today, which is tomorrow, which is के त tomorrow. And this is 1 day before today. This is 1 day before today, which is yesterday. यो क्यालेन्डर सर्कलमा क्लकवाइज जानुभयो, जुनसुकै पोइन्टबाट क्लकवाइज जानुभयो भने तपाईँ फ्युचरतिर जाँदै हुनुहुन्छ भनेर बुझ्नुहोस्। यो क्यालेन्डर सर्कलमा जुनसुकै पोइन्टबाट यदि तपाईँ एन्टी क्लकवाइज जाँदै हुनुहुन्छ भने कतातिर, पास्टतिर जाँदै हुनुहुन्छ भनेर बुझ्नु पर्यो है त। ओके, सो अब हामीलाई भनेको छ 2 days after tomorrow be Thursday. यो टुडे हो भने यो टुमोरो, 1 डे आफ्टर टुमोरो भनेको यो हुन्छ, 2 डेज आफ्टर टुमोरो भनेको यो हुन्छ, यो चाहिँ के हो अरे थर्सडे हो अरे। हेर्नुहोस् है, 2 डेज आफ्टर टुमोरो, यो टुमोरो हो भने 1 डे आफ्टर टुमोरो यो भयो, 2 डेज आफ्टर टुमोरो यो भनेको थर्सडे भयो। त्यस भए what day would have been 2 days before yesterday. So अब तपाईँको यो यास्टरडे हो भने यास्टरडे भन्दा 1 डे बिफोर यो हुन्छ, यास्टरडे भन्दा 2 डे बिफोर त यो हुन्छ। अब 2 डे बिफोर यास्टरडे भनेको त थर्सडे भन्दा एक दिन के रहेछ, प्लस वाला दिन रहेछ। थर्सडेमा एक दिन प्लस वाला दिन, किनभने क्लकवाइजतिर गइरहेछौँ भने त फ्युचर हो, भनेपछि थर्सडेमा एक दिन फ्युचरतिरको बार भनेको कुन हुन्छ? Your answer should be Friday. Your correct answer is Friday, which is in option D.
Is that clear? ल भनौँ, सबैजनाले बुझिराख्नु भएको छ? सबैले बुझ्यो है? केही कन्फ्युजन छ भने भन्नुहोस् त। केही छ? छैन है? I hope you all are clear. Let's move on to the next question. So let's see here. If A is to B is given as 3 is to 4 and B is to C is given as 6 is to 7, then find A is to B is to C. Okay, so A is to B is given as 3 is to 4. In the same way, B is to C is given as 6 is to 7. So what is common in these two ratios? B is common. This means B को यहाँ को भ्यालु र B को यहाँ को भ्यालु त इक्वल हुनु पर्यो। अर्थात् 4 र 6 लाई अब हामीले इक्वल बनाउन के गर्ने? 4 र 6 लाई इक्वल बनाउन 4 र 6 को एलसीएम बराबर बनाउने दुइटैलाई। 4 र 6 को एलसीएम कति हुन्छ? 12 हुन्छ। 4 लाई 12 बनाउन के गर्ने? इन्टु 3 गर्ने। 6 लाई 12 बनाउन के गर्ने? इन्टु 2 गर्ने। यहाँ इन्टु 2 गरेपछि रेसियोमा यहाँ पनि इन्टु 2 गर्नु पर्यो। यहाँ इन्टु 3 गरेपछि रेसियोमा यहाँ पनि इन्टु 3 गर्नु पर्यो। So what will be your A is to B is to C now? What will be your A is to B is to C? A is 3 3 is 9, B is 4 into 3. Either you take the value of B from here or from here, that will give the same result, which is 12, and 7 into 2, 14. There is no any common number that can divide all the three numbers. So your ratio should be 9 is to 12 is to 14. 9 is to 12 is to 14 is in option C. Option C is the correct answer. है। ल, यो एउटा भयो। I will tell you the next trick also. So A is to B and B is to C are combined to get A is to B is to C, right? So what you can observe here is that the ratio of A is to B is 3 is to 4. In this A is to B is to C also, if you find A is to B, that must be 3 is to 4. Here B is to C is 6 is to 7. So in this ratio also, if you find the ratio of B and C, it must be 6 is to 7. Okay. A is to B 3 is to 4. एकदम ठिक छ। तर B र C को रेसियो 6 to 7 हुनुपर्ने, यहाँ 6 to 7 छैन। So this is not the answer. अब A र B को रेसियो 3 is to 4, 4 3 जा 12, 4 4 जा 16, ठिक छ। तर B र C को रेसियो 6 to 7 हो त 2 ले काट्छ, सरी यो त 16 is to 21 नै हुन्छ, यो दुईटालाई काट्ने त कमन नम्बरै छैन भनेपछि यो पनि हुन्छ त हुन्न। 9 is to 12 को रेसियो लियो भने 3 3 जा 9, 3 4 जा 12, it's all correct. And 2 will divide 12 6 times, 2 will divide 14 7 times. So B is to C is 6 is to 7 also, which is also correct. So this means your option must be option C. यसरी चाहिँ हामी यो सुपर ट्रिकबाट पनि गर्न सक्छौँ, जहाँ चाहिँ के त इन्डिभिजुअल रेसियो चाहिँ के हुन्छ, प्रिजर्भ हुन्छ भन्ने सम्झेर अगाडि बढ्नु पर्यो है। के हुन्छ अरे, इन्डिभिजुअल रेसियो चाहिँ के हुन्छ, प्रिजर्भ हुन्छ है त। Even when combine individual ratio is preserve भनेर बुझ्ने। Okay, so let's see here. Nitin is counting the numbers in descending order from 32. Hey, Nitin is counting the numbers in descending order भनेको घट्दो क्रममा 32 देखि नितिनले काउन्ट गर्दैछ। Shashank is counting the numbers in ascending order from 1 है। Shashank is counting the numbers in ascending order starting from 1. तर Shashank is counting the numbers in ascending order from 1 and he pronounces only the odd numbers. See, he pronounces only the odd numbers. Okay, so नितिनले के गर्छ भन्दाखेरि अब 32 काउन्ट गर्यो भने डिक्रिजिङ अर्डरमा गर्छ। 32 पछि 31 गर्यो, 30 गर्यो, 29 भन्छ, 28 भन्छ, 27, 26, 25, 24, 23 है। त्यसै गरी 22, 21 एन्ड सो अन यसले यसै गरी भन्छ। शशाङ्कले के गर्छ? अड नम्बर मात्रै प्रोनाउन्स गर्छ। 1 पछि अब 3 भन्छ, 5, 7, 9, 11, 13, 15, 17, 19, 21, त्यसपछि 23 एन्ड सो अन, यसरी यसले काउन्टिङ गर्दै जान्छ। अब हेरौँ त, अब if they are counting with the same speed, same स्पिडमा count गरिरहेछन् भने which number will they pronounce together भनेर भनेको छ। यिनीहरूले कुनै नम्बर टुगेदर प्रोनाउन्स गर्ने रहेछन् त भन्नुहोस् त, कुनै नम्बरलाई सँगै प्रोनाउन्स गरे त यसले 32 भन्दा 1 भनिरहेको छ, 31 भन्दा यसले 3, 30 भन्दा 5, कुनै पनि नम्बर हेर्नुहोस् त, दुईटा नम्बर एउटा स्ट्रेट लाइनमा पर्यो त, माथि एउटा कलममा पर्यो त परेन। सो के भयो त, they will not pronounce the same number है, उनीहरूले सेम नम्बर सँगै उच्चारण गर्दैनन्। So your correct answer is option D है। तपाईँहरूको करेक्ट एन्सर के भयो त भन्दाखेरि option D. Okay, so next question, and it is a very interesting one. The diagram below shows the box tied with a ribbon, assuming an extra 10 centimeter for tying the knot. The minimum length of the ribbon required to tie the box as shown would be भनेको छ। यसरी के गर्नु पर्यो, रिबनले यसलाई यो बक्सलाई के गर्नु पर्यो, बाँध्नु पर्यो र एक्स्ट्रा 10 सेन्टिमिटर चाहिँ यो गाँठो पार्नका लागि यो रिबन प्रयोग हुन्छ भने मिनिमम कति लेन्थ चाहिँ के त रिबनको युज हुन्छ भनेको छ। सो हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, यसको लेन्थ कति छ 30 है, लेन्थ कति छ 30 छ, ब्रेथ कति छ 20 छ, हाइट कति छ 20 छ है। त्यसो भए हेर्नुहोस् ल, सपोज अब यतातिर हेरौँ त, यतातिर गर्नु पर्यो भने यहाँ हेर्नु है, यतातिर यो रिबन, यो वाला रिबनको कुरा म गर्दैछु भने पहिला यहाँदेखि यहाँसम्म जान कति चाहियो हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म जान कति हाइट चाहियो 20 जानु पर्यो, ठिक छ। यहाँदेखि यहाँसम्म गयो 20, यहाँदेखि यहाँसम्म त अब लेन्थ बराबर जानु पर्यो भनेपछि कति गयो 30 गयो, ठिक छ। सेमैमा यहाँबाट तल हाइट, यहाँ हेर्नुहोस् त, यहाँबाट तल हाइट भने कति त 20 बराबर भयो, ठिक छ। अनि फेरि तलबाट फेरि यहाँसम्म आउनका लागि यो लम्बाइ बराबर जानु पर्यो 30, भनेपछि 30 30 60 20 20 40 ले 100 सेन्टिमिटर यता भयो, 100 सेन्टिमिटर यता भयो। यसरी हेर्नुहोस् त, यसरी रिबन बाँध्न 100 सेन्टिमिटर। अब यतापट्टि हेर्नुहोस् है, यतापट्टि के हुन्छ, हाइट 20 छ, हेर्नुहोस् त हाइट 20, यहाँबाट यहाँसम्म गयो कति 20, यहाँबाट यहाँसम्म गयो 20, फेरि यहाँबाट यहाँसम्म पनि कति गयो त 20 नै रिबन गयो, ठिक छ। अब यहाँबाट तलसम्म हेर्नुहोस् त, यहाँबाट तलसम्म हाइट कति आयो 20 आयो। सेम वेमा अब हेर्नुहोस् त, यो तल उतापट्टिबाट यहाँ अगाडिसम्म के आउनु पर्यो, एलोङ the breath भनेको 20 आउनु पर्यो, भनेपछि 20 चौको कति आयो 80 सेन्टिमिटर आयो। अनि गाँठो पार्नका लागि अरू 10 सेन्टिमिटर रिबन युज हुन्छ। So 180 plus 10 is 190 centimeter is required है। Your correct answer is 190 centimeter. भन्नुहोस् त, बुझ्यो या बुझिएन? बुझ्यो भयो है? भन्नुहोस् त, सबैले बुझ्नु भएको छ नि हैन? ओके, सो र सानो जानकारी पनि मैले बिचमा राखेको छु ल। मेन्टल एजिलिटी टेस्ट म्याट, जो जो साथीहरू मेडिकल इन्ट्रान्स अन्तर्गत चाहिँ तपाईँको MBBS, BDS, BSc nursing, BNS, B pharmacy, BMLT, BMIT, B optometry, BAMS, BPH, BMS, BPT को तयारीमा हुनुहुन्छ, तपाईँहरूका लागि 20 मार्क्सको म्याट सोध्छ र यो 20 मार्क्सको MAT is not a joke.
कम्पिटिटिभ एक्जाममा 20 नम्बर भनेको एकदमै ठुलो नम्बर हो र यो म्याथ भनेको अहिलेसम्म तपाईँले ठ्याक्कै स्कुलतिर कलेजतिर ठ्याक्कै पढेका टपिकहरूभन्दा केही एक्स्ट्रा टपिकहरू हुन्छन्। त्यही भएर यो अलिकति स्पेसल तरिकाले पढ्नुपर्छ र अलिक राम्रोसँग पढ्यो भने यो 20/20 स्कोर गर्न सकिने सब्जेक्ट हो। र यसका लागि चाहिँ अब तपाईँहरूका निम्ति मैले के गरेको छु भन्दाखेरि फ्री ओरिएन्टेसन क्लास असारको 12 र 13 गते है, असारको 12 र 13 गते बेलुका 5 बजेदेखि म फेसबुकमै लाइभ आउँछु। बेलुका 5 बजेदेखि चाहिँ तपाईँहरूको के हुँदैछ भन्दाखेरि फ्री ओरिएन्टेसन क्लास हुँदैछ। त्यसमा तपाईँहरू जोडिनुहोस्। तपाईँहरूलाई इन्स्टिट्युटतिर पनि अलिक हेपिएको सब्जेक्टमा पर्छ यो, किनभने अरू फिजिक्स केमिस्ट्री होइन अरूलाई प्रायोरिटी दिँदै गर्दाखेरि के त यो म्याथ पछि पढाउँला पछि पढाउँला भनेर साँचेर राखेको छ कतिपय ठाउँमा भने, कतिपय ठाउँमा अलिअलि क्लास हुन्छ तर एकदम डिटेलमा क्लास हुन्न, त्यो टाइपको सब्जेक्ट हो। तर अलिकति यो मेहनत गरेर पढ्यो भने यो सब्जेक्ट नै डिसिसिभ बन्छ कि तपाईँको कम्पिटेटिभ एक्जाममा। त्यही भएर यसमा 20/20 ल्याउने गरी त्यो डेप्थमा पढाउने मेरो टार्गेट हो। 20 आउट अफ 20 टार्गेट यही राखौँ, केही नभए नि 18 ल्याउँला, त्यो तरिकाले जाउँ है। अब यसका लागि चाहिँ तपाईँको basic to advance level practice हुन्छ, होल 20 मार्क्सको कभरेज हुन्छ, क्लास सीसम्मै हुन्छ, रेकर्ड भिडियोज तपाईँले टेलिग्राममा उपलब्ध हुन्छ, साथै तपाईँको क्वाड सेसन हुन्छ र तपाईँको आइक्यूको सिलेबससँग म्याथको सिलेबस मिल्छ। त्यसो हुँदै गर्दा यो म्याथको जोइन गर्ने साथीहरूलाई आइक्यूको लाइभ र रेकर्डेड क्लास बोथ फ्री हुन्छ, बुझ्नुभयो नि। म्याथको क्लास जोइन गर्ने साथीहरूलाई आइक्यूको लाइभ क्लास र रेकर्डेड क्लास बोथ यही फीमा, र यो फी 2500 हो। यसमा पनि फर्स्ट 50 भित्र पर्ने साथीहरूलाई 20% डिस्काउन्ट गर्दा मात्रै 2000 लाग्छ है। त्यो भएको कारणले गर्दा अब जोइन गर्न चाहनुहुन्छ भने अथवा यो सेसनहरूको बारेमा थप इन्फर्मेसन तपाईँलाई चाहिएको छ भने 9867809369 कृपया यो नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप गर्नुहोस् है। जो जो यो मेडिकल इन्ट्रान्सको कमन इन्ट्रान्स एक्जामिनेसनका लागि तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले यसमा चाहिँ के गर्नुहोस्, सम्पर्क गर्नुहोस् है। अझै हाम्रो सेसन बाँकी नै छ, कतै नजानु होला, यो क्वेसनहरू हामी गर्दै जान्छौँ। ल, यो स्क्रिनसट गर्नु भएको छैन भने स्क्रिनसट गर्दै गर्नुहोस् त, म फेरि जोडिहाल्छु, स्क्रिनसट गर्नुहोस् यो। ओके, ल नेक्स्ट क्वेसनतिर जाऊँ त। नेक्स्ट क्वेसन ल हेर्नुहोस् है। नेक्स्ट क्वेसनमा Rahul is 12 from the right and 4th from the left in the line of boys. How many more boys should join the line so that there may be 28 boys in all भनेको छ। ओके, एउटा लाइन छ जसमा राहुल चाहिँ के त, राहुल कताबाट राइटबाट चाहिँ, राहुल राइटबाट चाहिँ कति पोजिसनमा छ भन्दाखेरि 12th पोजिसनमा छ भने राहुल लेफ्टबाट कति पोजिसनमा छ, 4th पोजिसनमा छ। यो लाइनमा 28 जना बनाउनु पर्यो भने अब कतिजना चाहिँ तपाईँले के गर्नुपर्छ त, थप्नुपर्छ भनेर भनेको छ है त। ल त्यसमा हेर्नुहोस् त, अब सुरुबाट राहुलको क्रम कति हो, 4th हो। सुरुबाट राहुलको ऱ्याङ्क 4th हो भन्नुको मतलब राहुल भन्दा अगाडि कतिजना छन्, 3 जना भन्न पाएको भए। कुनै क्लासमा तपाईँको पोजिसन 4th हो भने तपाईँभन्दा अगाडि 3 जना। पछाडिबाट राहुलको क्रम 12th हो, पछाडिबाट राहुलको ऱ्याङ्क 12th हो भन्नुको मतलब राहुल भन्दा पछाडि कतिजना छन्, 11 जना छन्। भनेपछि अब टोटल कतिजना भयो, राहुल भन्दा अगाडि 3 जना, राहुल भन्दा पछाडि 11 जना, 14 जना, राहुल एकजनाले गर्दाखेरि कतिजना त टोटल 15 भयो कि भएन, भयो। अब हेर्नुहोस् त, किन सुरुदेखि हेर्नुहोस् त, सुरुदेखि राहुल भन्दा अगाडिसम्म 3 जना, सुरुदेखि राहुलभन्दा अन्तिमदेखि राहुलभन्दा पछाडिसम्म 11 जना, बिचमा राहुल आफै गर्दा 3 + 11 14 + 1 15 जना भयो। पुर्याउनु छ 28 जना भनेपछि अब 15 कम गरिदिनुहोस्, 28 माइनस 15 भने कति हुन्छ? 13 जना है। भनेपछि अब कतिजना थप्नुपर्छ त? 28 पुर्याउनका लागि थप्नु पर्यो 13 जना है। 28 पुर्याउनका लागि थप्नु पर्यो कतिजना त भन्दाखेरि 13 जना। ठिक छ, बुझ्यो कि बुझिएन यो भन्नुहोस् त ल, सबैले भन्नुहोस्, बुझ्यो? ठिक छ है। Okay, let's move on to the next question. ल, अ म्यान वाक्स नर्थवार्ड्स है, एकजना मान्छे नर्थतिर हिँड्न सुरु गर्यो है। A man walks northwards, a man walks northwards, after while he turns towards right. Right भनेको जहिले पनि के बुझ्नुहोस्, डेस्टिनेसन डिरेक्सनमा राइट टर्न भनेको घडीको सुई घुम्ने दिशातर्फ अर्थात् क्लकवाइज टर्न हो। भनेपछि यहाँबाट के गर्यो उसले एउटा राइट टर्न गर्यो। अब यति डिग्री उति डिग्री भनेन भने 90 डिग्रीको टर्न बुझ्ने, यहाँबाट राइट टर्न गर्यो है। He turns towards his right, he turns towards his right and a little further to his left. अब केही अलिकति अगाडि बढिसकेपछि फेरि लेफ्ट टर्न गर्यो। लेफ्ट टर्न भनेको घडीको सुईको विपरीत दिशाको turn, anti clockwise turn. Finally after walking a distance of 1 kilometer, left turn गर्यो र के त 1 किलोमिटरको डिस्टेन्स चाहिँ उसले मुभ गरेपछि के गर्यो त भन्दाखेरि he turns to his left again. फेरि यहाँबाट उसले के गर्यो, लेफ्ट टर्न गर्यो। लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज टर्न हो। यहाँबाट लेफ्ट टर्न गर्यो है, यहाँबाट लेफ्ट टर्न गर्यो। त्यसो भए in which direction is he moving now भनेको छ। ल अब त्यसो भए हेर्नुहोस् त, यहाँबाट लेफ्ट टर्न गरेर यो मुभ गरेको छ भने कुन डिरेक्सनमा मुभ गरिरहेको छ त? अब तपाईँको कपीको प्लेनमा राइटतिर भनेको इस्ट हो, लेफ्टतिर भनेको वेस्ट हो, माथितिर भनेको नर्थ हो, तलतिर भनेको साउथ हो कि यतातिर मुभ गरिरहेछ भने यो के हो त? यो के हो भन्दा वेस्टतिर मुभ गरिरहेको। यसलाई ट्रिकबाट पनि जान सकिन्छ। ट्रिक के छ भन्दाखेरि इक्वल डिग्रीको राइट टर्नलाई इक्वल डिग्रीको लेफ्ट टर्नले ब्यालेन्स गर्छ। सुरुमा यो व्यक्ति कता जाँदै थियो? नर्थतिर जाँदै थियो। हेर्नुहोस् त, सुरुमा यो व्यक्ति नर्थतिर जाँदै थियो। अब के गर्यो? एउटा राइट टर्न लियो, फेरि के गर्यो? लेफ्ट टर्न लियो, फेरि लेफ्ट टर्न लिएपछि अगाडि बढेको नि त। भनेपछि एउटा राइट टर्नको असरलाई लेफ्ट टर्नले ब्यालेन्स गर्छ। सो नर्थबाट लेफ्ट टर्न लिनु पर्यो। अब यो दुनियाँ दिवाना टर्न गर्नुको सट्टा यो तपाईँको इस्ट हो, यता तपाईँको वेस्ट हो, यता तपाईँको नर्थ हो, यतातिर भनेको तपाईँको साउथ हो। यो दुनियाँ दिवाना टर्न गर्नुको सट्टा नर्थबाट एउटै लेफ्ट टर्न, लेफ्ट टर्न भनेको के हो त भन्दा 90 डिग्रीको टर्न बुझ्ने, लेफ्ट टर्न अथवा राइट टर्न मात्रै भन्यो भने यहाँबाट एउटा लेफ्ट टर्न गरेर अगाडि बढ्दा यो व्यक्ति कुन दिशातर्फ अगाडि बढिरहेको हुन्छ त भन्दाखेरि वेस्ट दिशातर्फ अगाडि बढेको हुन्छ है। यसको डिरेक्सन चाहिँ वेस्ट हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो? ठिक छ है। ल कोडिङ सरी तपाईँको अब चाहिँ के को छ त क्वेसन भन्दाखेरि प्रोफिट एन्ड लसको छ है। If the cost price of 40 tables is equal to the selling price of 50 tables, then find the percentage of loss भनेको छ। हेर्नुहोस् त, केही छैन गाह्रो। 40वटा टेबलको सिपी केसँग इक्वल छ? 50वटा टेबलको एसपीसँग इक्वल छ। सो यता आएर सिपीलाई एसपीले डिभाइड गर्नुहोस् त, यता आएर सिपीलाई एसपीले डिभाइड गर्यो भने उता गएर के हुन्छ? 50लाई के हुन्छ? 40ले डिभाइड गर्छ, 0 0 क्यान्सल हुन्छ भनेपछि यो 5 भयो, यो 4 भयो। अर्थात् अब सिपी र एसपीको रेसियो कति आयो? 5 र 4 आयो। अर्थात् तपाईँले कुनै सामान 5 रुपियाँमा किन्नुभयो, 4 रुपियाँमा बेच्नुभयो है। तपाईँले कुनै पनि सामान के गर्नुभयो भन्दाखेरि 5 रुपियाँमा किन्नुभयो र 4 रुपियाँमा बेच्नुभयो। यदि बढीमा किनेर कममा बेच्नुभयो भने तपाईँलाई के हुन्छ? लस हुन्छ। कतिको लस भयो? 5मा किनेर 4मा बेच्दा कतिको लस? 1को लस। लस पर्सेन्टेजका लागि लसको तुलना, लसको कम्पेरिजन त जहिले पनि सिपीसँग गर्नु पर्यो। सिपी कति हो? 5 हो। भनेपछि 5 तल 1/5 पर्सेन्टेजका लागि इन्टु 100% गर्ने। So 100/5 is 20%, which means 20% loss है। There will be 20% loss. So your correct answer is option C. ठिक छ, यो बुझ्नु भएको छ? ल पक्का पनि यो तपाईँहरूले बुझ्नुभयो, यो गाह्रो थिएन। ल अब हेर्नुहोस्, अब मेडिकल इन्ट्रान्स तयारी गरिराख्नुभएका साथीहरूका लागि एकदम धमाकेदार क्वेसन यो छ कोडिङ डिकोडिङबाट। In a code language, name is written as PNI and vibrant is written as WCSEPB. How will ambition be written as in that language भन्छ।
यदि नेमलाई चाहिँ कुनै ल्याङ्ग्वेजमा PNI लेखिन्छ अरे, भाइब्रेन्टलाई चाहिँ WOCSEPB लेखिन्छ अरे, त्यसमा एम्बिसनलाई के लेखिन्छ अरे त? ल हेर्नुहोस्, एकदम आजको बबाल क्वेसन है, एकदम आजको राम्रो क्वेसन चाहिँ यो होला। त्यसो भए हेर्नु है त। ओके, सो NAME name छ, यसको कोड चाहिँ PENI है। अब के गरेको छ राम्रोसँग हेरौँ त। यदि वर्डमा भन्दा कोडमा फरक लेटर आयो भने प्लेस भ्यालु लेख्ने। यो 14th letter हो इङ्ग्लिस अल्फाबेटमा, यो फर्स्ट हो, यो 13th हो र यो के हो 5th letter, यो के हो 16th letter हो, यो 5th letter हो, एन भनेको 14th letter हो, आई भनेको 9th letter हो। ओके, त्यसो अब यहाँ आउनुहोस्, first to first code check गर्ने। 14बाट 16मा +2 भइरहेछ, 1बाट 5मा +4 भइरहेछ, 13बाट 14मा +1 भइरहेछ, 5बाट 9मा +4। यहाँ कुनै प्याटर्न देखियो त? +2 +4 +1 +4 देखियो है। इभन प्लेस जतिमा 4 4 जोडेको छ, अडमा चाहिँ +2 +1 +0 हुँदै गएको छ त। हेरौँ, त्यसले अब +2 +1 भनेपछि +0 भनेपछि यहाँनिर ए को कोड त ए नै हुनु पर्थ्यो, चौथो प्लेसमा त्यस्तो छ त छैन। ओके, भनेपछि हेर्नुहोस् त पाँचौँ प्लेसमा ई छ यहाँ। ओके, पाँचौँ प्लेसमा ई छ भनेपछि के हुनु पर्थ्यो त भन्दाखेरि यहाँ त तपाईँको हेर्नुहोस् त यो फर्स्ट थर्ड होइन, फर्स्ट थर्ड फिफ्थ अड प्लेसमा त 2ले घट्यो, 2 जोड्यो, 1 जोड्यो, अब 0 जोड्ने पालो भयो नि त, 2 1 1 घट्दै गएको छ, 0 जोड्दा त ए को ए नै हुनु पर्थ्यो, तर ए छ त छैन। भनेपछि यो प्याटर्न मिलेन। फर्स्ट टु फर्स्टमा डिफ्रेन्सबाट कुरो मिलेन। अब राम्रोसँग हेरौँ त के भएको छ त भन्दा यसलाई हेर्नुहोस् है, एकदम बवाल क्वेसन छ। इङ्ग्लिस अल्फाबेटमा कतिवटा भवेल हुन्छ त तपाईँको भन्दा ए ई I O र यु गरेर 5वटा भवेल हुन्छन्। ए पछिको भवेल ई, ई पछिको I, I पछिको ओ, ओ पछिको you, cyclic अर्डरमा हेर्दा फेरि यु पछिको ए हुन्छ। अब के गरेको छ त यो क्वेसनले हेर्नु है, के गरेको छ भन्दा भवेललाई ए पछि ई, हेर्नुहोस् त यो भनेको नेक्स्ट भवेल हो कि होइन, हेर्नुहोस् त भवेललाई नेक्स्ट भवेलले रिप्लेस गर्यो, यो भवेल अर्को ई हो, यसलाई पनि के गर्यो नेक्स्ट भवेलले रिप्लेस गर्यो। कन्सोनेन्टमा 14बाट 16 भनेको +2, एमबाट एन भनेको +1। अब के गर्यो त ल हेर्नुहोस्, एन भनेको कन्सोनेन्ट हो, एन पछिको लेटर भन्दा त ओ, एन पछिको लेटर भन्दा त ओ, तर एन पछिको कन्सोनेन्ट भन्दा त के हो पी नै हो कि होइन। भनेपछि यो कन्सोनेन्टलाई पनि के गरेको छ भन्दा नेक्स्ट कन्सोनेन्टले रिप्लेस गरेको छ। एम हेर्नुहोस् त, एम पछि आउने लेटर एन हो, एन आफैमा कन्सोनेन्ट हो भनेपछि के भयो त भन्दाखेरि यो पनि के भयो त नेक्स्ट कन्सोनेन्टले नै रिप्लेस गरेको छ। भनेपछि अब हाम्रो कोडिङ कसरी भयो भन्दाखेरि हेर्नुहोस् है, भवेललाई नेक्स्ट भवेलले रिप्लेस गर्यो। हेर्नुहोस् है, भवेललाई के गर्यो नेक्स्ट भवेलले चाहिँ रिप्लेस गर्यो भने कन्सोनेन्टलाई चाहिँ है, कन्सोनेन्टलाई चाहिँ के गर्यो त भन्दाखेरि नेक्स्ट कन्सोनेन्टले चाहिँ के गर्यो रिप्लेस गर्यो। अब हेर्नुहोस् कुरा मिलेको छ कि छैन कन्फर्म गरौँ, भाइब्रेन्टको कोडबाट कन्फर्म गरौँ है हामी। ल VIBRANT राम्रोसँग हेर्नुहोस् त, VIBRANT भाइब्रेन्टको कोड अब तपाईँलाई चाहियो भने भवेल कहाँ छन् खोजिहाल्नुहोस्। भवेल यहाँ छ, भवेल यहाँ छ। ल भनेपछि AEI पछि ओ आउनु पर्यो, ए पछि ई आउनु पर्यो। भवेलको ठाउँमा नेक्स्ट भवेलले रिप्लेस गर्दा है, भवेलको ठाउँमा नेक्स्ट भवेलले रिप्लेस गर्दा यो आउनु पर्यो। अब कन्सोनेन्टहरूलाई पनि नेक्स्ट कन्सोनेन्टले रिप्लेस गर्ने, भी पछिको के आउँछ ल, बी पछि के आउँछ कन्सोनेन्ट, नेक्स्ट कन्सोनेन्ट है। कन्सोनेन्टलाई पनि नेक्स्ट कन्सोनेन्टले रिप्लेस गर्नु पर्यो, भवेललाई पनि के गर्नु पर्यो नेक्स्ट भवेलले रिप्लेस गर्नु पर्यो। ल भवेललाई रिप्लेस गरिसक्यो। अब हेर्नुहोस् यो भी पछि डब्लु आउँछ कन्सोनेन्ट ठिक छ, बी पछि सी आउँछ, आर पछि एस आउँछ कन्सोनेन्ट बिल्कुल ठिक छ, एन पछिको लेटर ओ, तर ओ त भवेल हो भनेपछि एन पछिको कन्सोनेन्ट त पी हो, टी के हो कन्सोनेन्ट हो, टी पछिको लेटर भन्दा यु, तर यु त भवेल हो भनेपछि टी पछिको कन्सोनेन्ट त के आउँछ यु पछिको लेटर बी आउँछ। ल हेर्नुहोस् त WOCSEPB मिल्यो कि मिलेन, बिल्कुल मिल्यो। त्यसो एम्बिसनको कोड चाहियो तपाईँलाई, एम्बिसनको कोड चाहियो। ल अब जानुहोस् अप्सनमा, ए भवेल ई आउनु पर्यो यसको ठाउँमा है, एई पछि ओ आउनु पर्यो, आई हेर्नुहोस् त एई पछि ओ आउनु पर्यो, ओ पछि यु आउनु पर्यो, सेकेन्ड लास्ट प्लेसमा यु आउनु पर्यो, सेकेन्ड लास्ट प्लेसमा यु नभएको यो दुईटा अप्सन खतम गरिदिनुहोस् है। अब फर्स्ट त ईबाट सुरु हुन्छ, यो त डीबाट सुरु भएको छ भने यो पनि गलत, त्यसमा पक्का एन्सर के हो अप्सन सी हो, पुरै गरिराख्नै पर्दैन। एक्चुअल लजिक के हो भन्ने कुरा थाहा पाइसकेपछि बाँकी जे को कोड गर्नु छ त्यसलाई अप्सनबाटै हामी के गर्न सक्छौँ, इलिमिनेसनबाट जान सक्छौँ, अथवा निकाल्नै पर्यो भनेदेखि ल भवेलको काम गरिसकेपछि एम पछिको कन्सोनेन्ट एन हो, बी पछिको सी हो, टी पछिको लेटर you हो, तर कन्सोनेन्ट त बी हो, भनेपछि एन पछिको के हो त भन्दाखेरि एन पछि ओ त के हो भवेल हो, भनेपछि ओ पछिको लेटर पी कन्सोनेन्ट हो, भनेपछि ENCO हेर्नुहोस् त ENCO VOUP भयो कि भएन, बिल्कुल भयो। So your correct answer is option C and this is a very very के त नाइस क्वेसन। यसलाई रिभिजनका लागि मार्क गरेर राख्नु होला यो टाइपको लजिकको क्वेसन।
पछि पनि तपाईहरुलाई सोध्न सक्छ। ठिक छ, भयो, बुझ्नुभयो? ट्रिक कस्तो लाग्यो भन्नुहोस् त। भवेललाई नेक्स्ट भवेलले रिप्लेस गरेको छ र कन्सोनेन्टलाई नेक्स्ट कन्सोनेन्टले चाहिँ रिप्लेस गरेर कोड गरेको छ। It is a very nice question. अब हेर्नुहोस्, which of the following figures comply with the given rule है। अब गिभन रुलसँग कुन चाहिँ मिल्दोजुल्दो छ? The series becomes complex as it proceeds अरे। अब यसले के भन्यो भन्दाखेरि यो सिरिज चाहिँ जति जति अगाडि बढ्यो त्यति मोर कम्प्लेक्स हुँदै जान्छ अरे। ल राम्रोसँग हेर्नुहोस्, कम्प्लेक्स हुनु भनेको एलिमेन्टको सङ्ख्या बढ्यो भने त कम्प्लेक्स भन्न पाइयो नि। त्यसमा लाइन हेर्नुहोस् त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा लाइनबाट कतिवटा आयो? चारवटा। यो त कम्प्लेक्स भएको हो र होइन, सिम्पल भएको, यो त हुने कुरै भएन। यसमा हेर्नुहोस् त भित्रपट्टि लाइन एउटा दुईटा तिनवटा चारवटा पाँचवटा लाइन छ। त्यसै गरी हेर्नुहोस् त एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा लाइन छ, छभन्दा बढी आयो, यहाँ पनि बढी आयो। ल यहाँनिर के भएको छ? Series more and more complex हुँदै गएको छ। यहाँबाट हेर्नु भने योभन्दा यो मोर सिम्पल भइरहेछ, यो हुने कुरै भएन है। यसबाट यो मोर सिम्पल हुँदै गएको छ, यो हुने कुरै भएन। त्यसै your correct answer is option B है। तपाईँहरूको करेक्ट एन्सर के हुन्छ त भन्दाखेरि अप्सन बी हुन्छ है। Your correct choice is option B. Okay, average of 4 consecutive even numbers is 27. By adding which number does the average become 28 भनेको छ। अब हेर्नुहोस्, एभरेज भनेको के हो त भन्दा sum of terms by number of terms हो। जे जति डाटा छ त्यसलाई सम गर्ने, नम्बरले भाग गर्ने, एभरेज आउँछ, डिभाइड गर्ने। भनेपछि सम अफ डाटा भनेको नम्बर अफ डाटा इन्टु के हुन्छ? एभरेज हुन्छ है। सम अफ डाटा भनेको के हुन्छ त? नम्बर अफ डाटा इन्टु के हुन्छ? एभरेज हुन्छ। ल त्यसो अब हेर्नुहोस् त, सम अफ 4 नम्बर्स के हुन्छ त? चारवटा नम्बरको एभरेज 27 छ भने चारवटा नम्बरको टोटल 4 इन्टु 27 हुन्छ। 4 7 27 दुना कति भयो? 54, 108 भयो हैन। त्यसै गरी अब by adding which number does the average, अब एउटा नम्बर एड गरियो भने अब पाँचवटा नम्बरको सम कति भन्दा 5 इन्टु अब एभरेज 28 हुन्छ नि, भनेपछि 28 दशक भएको भए 280 हुन्थ्यो, 5 गुणा भनेपछि 140 हुन्छ। भनेपछि कुन हो त त्यो सङ्ख्या भन्दा पहिलो चारवटा सङ्ख्याको टोटल 108 छ, त्यसमा एउटा पाँचौँ सङ्ख्या थपेपछि पाँचवटाको टोटल 140 हुन्छ। भनेपछि कति एड गरेको रहेछ? 140 माइनस 108, यो भनेको कति एड गरेको रहेछ त? 32 एड गरेको रहेछ। भनेपछि कुन चाहिँ नम्बर एड गर्नु पर्दो रहेछ त? यो एभरेज 28 बनाउनका लागि तपाईँले 32 चाहिँ एड गर्नु पर्दो रहेछ। ठिक छ, जुन चाहिँ तपाईँको अप्सन बीमा छ। लाजवाब ट्रिक सम्भाव्य क्वेसन नम्बर 14 को भन्नुहोस्, एकदम राम्रो है, एकदम बवाल क्वेसन हो है, त्यो चाहिँ एकदम तपाईँको बवाल क्वेसन हो। ठिक छ, भयो है। ल अब which of the alternatives will exactly make up the key figure भन्छ। यो की फिगर हो, कुन चाहिँ अल्टरनेटिभले एक्ज्याक्टली यो की फिगर जस्तै बन्छ भयो। अर्थात् यहाँ जे जे एलिमेन्ट छन् सबै एलिमेन्ट हुनु पर्यो। यहाँ भएका सबै एलिमेन्ट यहाँ छैनन्, यस्तो यो काइँयो जस्तो एलिमेन्ट छ त छैन, यो काइँयो जस्तो एलिमेन्ट यहाँ पनि छैन, यो काइँयो जस्तो एलिमेन्ट यहाँ पनि छैन। भनेपछि यस्तो ठ्याक्कै कहाँ छ? बीमा छ। नभन्दा हेर्नुहोस् यो टाइपको एलिमेन्ट यो भयो, यो वाला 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 एलिमेन्ट यो भयो, अनि यो वाला एलिमेन्ट यो भयो है। त्यसले your answer is option B है। करेक्ट एन्सर चाहिँ तपाईँको के हुन्छ? अप्सन बी हुन्छ। ल ओके, र तपाईँको यो म्याथको सिलेबसमा रहेको एकदम इन्ट्रेस्टिङ टपिक भनेको यो सिलोजिजम पनि भन्छ तपाईँको लजिकल रिजनिङ अन्तर्गत, अथवा यसलाई स्टेटमेन्ट एन्ड कन्क्लुजन पनि भन्छ। Read the given statement and conclusion carefully, assuming that the information given in the statement is true, even if they appears to be at variance with commonly known facts, decide which of the following conclusion logically follows from the statement भन्छ। के भनेको भने स्टेटमेन्टले जे दिएको छ त्यसलाई सही मान्नु, त्यो रियल के त वर्ल्ड भन्दा फरक कुरा आयो भने त्यसलाई सही मान्नु र त्यसको आधारमा कुन कुन कन्क्लुजन भ्यालिड हुन्छन् के गर्नुहोस्, पत्ता लगाउनुहोस् भन्छ। अल स्क्यानर are mouse अरे। ल हेर्नु है, भेन डायग्रामबाट जाने, जति पनि स्क्यानर छ है, जति पनि स्क्यानर छ, all scanner come under the category of mouse है, all scanner come under the category of mouse. ठिक छ, okay. Some mouse are printers, so some mouse are printers means mouse and printers have के त पार्सियल, के त पार्सियल ओभरल्यापिङ भनेको। ठिक छ। ल अब यो के त भन्दाखेरि यो चाहिँ स्टेटमेन्टको के त इन्फर्मेसनलाई 100% ट्रु मान्दै कुन कुन कन्क्लुजनहरू तपाईँको भ्यालिड हुन्छ त भन्ने कुरा अब तपाईँले के गर्नु छ भन्दाखेरि पत्ता लगाउनु छ है।
ल त्यसमा अब हेर्नुहोस्, no printer is a scanner अरे, नो कुनै पनि प्रिन्टर स्क्यानर होइन अरे। अब हामीलाई के लाग्न सक्छ हेर्नुहोस् त, यहाँनिर स्क्यानर र प्रिन्टरको के छ त डायग्राम त अलग छ, त्यसै no printer is a scanner सही हो कि जस्तो लाग्छ, तर यो सही हुन्न। किन हुन्न यसको बारेमा म पछि पनि तपाईँलाई डिटेलमा पढाउँला। एउटा कुरा के बुझ्नुहोस् भने यदि स्टेटमेन्ट पोजिटिभ मात्रै छन् भने हेर्नुहोस् त, यहाँ नो नटवाला स्टेटमेन्टमा काहीँ छ छैन। भनेपछि यदि स्टेटमेन्टहरू के छन् भन्दाखेरि पोजिटिभ मात्रै छन् भने यसबाट नेगेटिभ कन्क्लुजन कहिले पनि आउँदैन। भनेपछि नेगेटिभ कन्क्लुजनवाला यो तिनवटा सिधै हटाइदिन सक्नुहुन्छ। किन यो भन्ने कुरा पछि म रेगुलर क्लासमा पनि यसमा एक्सप्लेन गर्नेछु। स्टेटमेन्टहरू पोजिटिभ मात्रै छ भने त्यसबाट नेगेटिभ कन्क्लुजन कहिले पनि ड्र गर्न सकिन्न। अब त्यसमा के ट्रु ट्रु हुन्छ त, सम प्रिन्टर्स are mouse अरे। अब हेर्नुहोस् त, यसले के भन्दैछ, सम माउस are printer भन्दैछ। यदि केही माउसहरू प्रिन्टर हुन् भने यसको रिभर्स केही प्रिन्टर माउस हुन् भन्ने कुरा त बिल्कुल के छ, सही छ। भनेपछि यो कन्क्लुजन मात्रै तपाईँको भ्यालिड हुन्छ, ओन्ली कन्क्लुजन टु फलो। र यो भनेको एकदमै के हो भने च्यालेन्जिङ टाइपको टपिक हो है। यसबाट चाहिँ के त भन्दाखेरि धेरै साथीहरूले चाहिँ गलत गरिराख्नु भएको हुन्छ भने यसमा कसरी चाहिँ सही गर्ने, यसका केही सर्टेन रुलहरू हुन्छन्, त्यो रुलहरू तपाईँलाई रेगुलर क्लास पढाउँदा म राम्रोसँग पढाउँछु। होइन भने तपाईँले कैलाश ढकाल चाहिँ युट्युब च्यानलमा गएर सिलोजिजम, यो टपिकको नाम हो सिलोजिजम है, SYLLOGISM, syllogism by Kailash Dhakal भनेर मेरो युट्युब च्यानलमा गएर सर्च गर्नुभयो भने त्यहाँ पनि मैले केही भिडियोहरू राखिदिएको छु जहाँबाट तपाईँलाई एकदम ट्रिक्सहरू चाहिँ यसको यो टपिकको मिल्नेछ। तर त्यतिले मात्रै पर्याप्त हुन्न, बाँकी म रेगुलर क्लासमा पढाइहाल्छु। Okay, father's age is 4 times the age of the son अरे। So father's age is 4 times the age of the son. इजको मतलब प्रेजेन्ट टेन्स हो है, इजको मतलब त प्रेजेन्ट टेन्स हो। Father's age is 4 times the age of the son भन्नुको मतलब सनको एज एक्स भए फादरको एज के हुन्छ, 4x हुन्छ, ठिक छ। आफ्टर 20 इयर्स भनेर भन्यो यसले। के भन्यो त भन्दाखेरि यसले आफ्टर 20 इयर्स भन्नुको मतलब 20 वर्षपछि। फादर अहिले 4x वर्षको छ भने 20 वर्षपछि यो के हुन्छ, 4x plus 20 इयर्सको हुन्छ। सन अहिले x वर्षको छ भने 20 वर्षपछि यो सन के हुन्छ, x plus 20 इयर्सको हुन्छ। After 20 years his age भनेको फादर्स एज will be के त, twice the age of the son अरे। त्यसो अब यसलाई सिम्प्लिफाई गर्नुहोस्। यो भनेको 4x plus 20 भनेको के भयो त, 2x plus 20 into 2 भनेको 40 भयो। एक्स जति एउटा साइडमा ल्याउनु, 4x minus 2x भनेको 2x हुन्छ। यसको भ्यालु कति हुन्छ भन्दाखेरि 40 माइनस 20 20 हुन्छ। 2x को भ्यालु 20 भयो, this implies x को भ्यालु 20 अपन 2 भनेको x को भ्यालु कति आयो, 10 आयो। So find their ages at the present भनेपछि सनको एज प्रेजेन्टमा 10 रहेछ भने फादरको 10 4 के भयो, 40 भयो। भनेपछि फादर र सनको एज 40 इयर्स र के हुनुपर्छ, 10 इयर्स हुनुपर्छ। Your correct answer is option C. त यस्तो क्वेसन आयो भने हामी के गर्न सक्छौँ भने यसलाई अप्सनबाट पनि हिट गर्न सक्छौँ है। जस्तो रेसियो फादर र सनको एजको रेसियो 4:1 हुनु पर्यो। 9 चौको 36, 11 चौको 44, 10 चौको 40, 15 चौको 60, सबमा रेसियो त 4:1 नै छ। तर 20 इयर्स पछि फादरको एज के हुनु पर्यो, सनको एजको 2 टाइम्स हुनु पर्यो। 20 इयर्स पछि यो कति हुन्छ, 36 20 56 हुन्छ, 9 प्लस 20 29 हुन्छ। के यसको ट्वाइस हो त, 29को 2 टाइम्स त 58 हुनुपर्थ्यो यो मिलेर। 20 वर्षपछि यो के हुन्छ, 64 वर्षको हुन्छ। भनेपछि 20 वर्षपछि यो के हुन्छ त भन्दाखेरि 31 वर्षको हुन्छ। 31को डबल 64 हो त होइन, भनेपछि यो पनि मिलेन। 20 वर्षपछि यो 40 वर्षको मान्छे 60 वर्षको हुन्छ, यो कति वर्षको हुन्छ त भन्दाखेरि 30 वर्षको हुन्छ 20 वर्षपछि। अब फादरको एज भनेको सनको एजको ट्वाइस भयो कि भएन, 2 टाइम्स भयो, बिल्कुल भयो। भनेपछि क्वेसनको सबै कन्डिसन कुनले मान्यो त, कुनले मान्यो, अप्सन सीले मान्यो। So option C is your correct answer. तपाईँहरूको सही उत्तर अप्सन सी हो। अब हेर्नु अर्को question. In the question below a paper sheet is folded and cut according to the given diagram है। पेपर सिटलाई फोल्ड गरियो र गिभन डायग्राम अनुसार यसलाई कट गरियो। Then after opening the diagram so obtained है, यसलाई चाहिँ ओपनिङ गर्दाखेरि के त भन्दाखेरि opening so obtained is given in one of the alternatives given below is ल भनेपछि गिभन बिलो भनौँ है त। भनेपछि अब यो क्वेसनको तल दिएको अल्टरनेटिभमा जस्तै हुन्छ, यसलाई अनफोल्ड गर्दा त्यसै find out the correct answer भन्छ। भनेपछि यो के गरेको भन्दाखेरि हेर्नुहोस् त, यो एउटा पेपर थियो, यसलाई यसरी, यसलाई के गर्यो यहाँबाट यसरी यसमाथि फोल्ड गर्यो, फेरि यसलाई के गर्यो यहाँबाट यसरी फोल्ड गर्यो, फोल्ड गरेर यस्तो डिजाइन काट्यो। अब यसलाई अनफोल्ड गर्दै जुन डिरेक्सनमा फोल्ड गर्यो त्यसको उल्टो अनफोल्ड गर्दै गर्दै जाने हो भने कस्तो बन्छ भन्नु खोजेको। त्यसो अब हेर्नुहोस् त, यो त यसरी तल पल्टाएर यहाँ काटेको भने यसलाई माथि अनफोल्ड गर्दाखेरि के हुन्छ, जहाँबाट अनफोल्ड गर्ने हो त्यहाँ मिरर इमेज बनाउँदै जानु। अब मिरर इमेज वाटर इमेजको कन्सेप्ट थाहा छैन भने फेरि म क्लासमा पनि पढाउने छु है। त्यसमा यस्तो बन्छ, यसलाई अब माथि फोल्ड गर्दा यस्तो बन्यो।
अब माथि फोल्ड गरिसकेपछि हेर्नुहोस् त, माथि फोल्ड गरिसकेपछि अब तपाईँले के गर्नु पर्यो, यसलाई यहाँबाट यता फोल्ड गरेको थियो, यहाँबाट उता फोल्ड गर्नु पर्यो। भनेपछि यो लाइनमा यसको मिरर इमेज बन्दै गर्दा दुईटा सर्कल अर्को यसरी बन्छ। भनेपछि एउटा लाइनमा के बन्छ भन्दा यो सर्कलहरू तपाईँको बन्छ, चारवटा सर्कल, जुन कहाँ छ भन्दा तपाईँको अप्सन एमा छ, A is the correct choice. जुन पोइन्टबाट, जुन लाइनबाट फोल्ड गर्ने हो त्यो लाइनबाट अनफोल्ड गर्दै जाँदा त्यसको मिरर इमेज बनाउँदै चाहिँ जानुपर्छ। ठिक छ, कुरा बुझ्नुभयो भन्नुहोस् त, कुरा बुझ्यो या बुझिएन? ल भन्नुहोस् तपाईँहरूले मलाई, कुरा बुझ्नुभयो? ल कुरा बुझ्यो भनेदेखि ल साथीहरूलाई मैले अब क्लास सेसन कस्तो लाग्यो आजको भन्नुहोस् है। ल म्याटमा यस्तै यस्तै प्याटर्नका यस्तै यस्तै मोडलका तपाईँहरूका लागि क्वेसनहरू आउने हो। त्यस्तै यो mental agility test, common entrance एक्जामिनेसनको mental agility टेस्टका लागि अब जुन नयाँ कक्षा हुँदैछ, मैले तपाईँलाई सोलो रूपमा चाहिँ होल म्याट चाहिँ इन्स्ट्रक्ट गर्दैछु, त्यो क्लासको बारेमा म जानकारी गर्छु है। यो कसका लागि हुन्छ त भन्दा एमबिबिएस को entrance, BDS, BSc nursing, BNS, B pharmacy, BMLT, BMIT, B optometry, BMS, BPH, BMS, BPT, यो सबै तयारी गर्नुहुने सम्पूर्ण साथीहरूका लागि यो म्याट भनेको के हो, 20 मार्क्सको तपाईँलाई सोध्छ है। म्याट कति मार्क्सको आउँछ, 20 मार्क्सको आउँछ र हाम्रो टार्गेट भनेको 20 अपन 20 ल्याउने गरी पढ्ने हो है। त्यसका लागि हेर्नुहोस् त अब बेसिक टु एडभान्स लेभलका क्वेसन म प्र्याक्टिस गराउँछु। होल 20 मार्क्सको तपाईँलाई कभरेज हुन्छ, सीसम्मै तपाईँले क्लास पाउनुहुन्छ, रेकर्डेड भिडियो टेलिग्राममा उपलब्ध हुन्छ। तपाईँहरूका लागि के हुन्छ, क्वाड सेसनहरू पनि हुन्छ, क्वेसन एन्सर डिस्कसन, तपाईँहरूले नजानेका क्वेसनहरूको सल्भिङ सेसन पनि मैले गर्छु है। फ्री ओरिएन्टेसन क्लास तपाईँको असारको 12 र 13 गते जोडिनु होला। जुन पेजहरूबाट अहिले लाइभ हेर्नु भएको छ त्यो सबै पेजमा लाइभ आउँछ बेलुकी 5 बजेपछि है, बेलुकी 5 बजेपछि जोडिनु होला। स्पेसल अफर छ फर्स्ट 50 भित्र जोइन गर्ने साथीहरूलाई फी 2500 हो। अहिलेदेखि सीसम्मै पढ्ने म्याटको फी 2500 रहेकोमा 20% डिस्काउन्ट फर्स्ट हेर्नुहोस् त, 50 स्टुडेन्टका लागि 20% डिस्काउन्ट छ। यति गर्दा मात्रै 2000 रुपिज लाग्नेछ यदि तपाईँ अहिले जोइन गर्नुभयो भने। र तपाईँले कैलाश ढकाल अल्टिमेट आइक्यू यो मेरो फेसबुक पेज पनि फलो गर्न सक्नुहुन्छ र कैलाश ढकाल मेरो यो युट्युब च्यानलमा गएर तपाईँले म्याटको केही भिडियोहरू हेर्ने र यदि राम्रो लाग्यो, मेरो पढाइसँग चित्त बुझ्यो र मसँग पढेर म्याट राम्रो गर्न सक्छु भन्ने लाग्यो भने तपाईँ टप 50 भित्रै पर्ने अफर छ, मात्रै 2000मा क्लास लिन पाउने अफर छ। र त्यसका लागि चाहिँ तपाईँहरूले मलाई 9867809369 कृपया तपाईँहरूले यो नम्बरमा चाहिँ के गर्नुहोला, मलाई वाट्सएप गर्नुहोला है। कृपया तपाईँहरूले यो नम्बरमा चाहिँ के गर्नुहोस्, वाट्सएप गर्नुहोस्, ठिक छ। ल सुदर्शन लगेछु, इफेक्टिभ लाग्यो। ल क्लास यसै गरी हुन्छ है, एकदम क्लासहरू हुन्छ। र तपाईँहरूका लागि के हुन्छ भने म्याट जोइन गर्ने साथीहरूलाई है, यो म्याटको क्लास जोइन गर्ने साथीहरूलाई आइक्यूको live and recorded class free है, लाइभ पनि रेकर्डेड क्लास पनि फ्री हुन्छ तपाईँलाई। जो साथीहरू चाहिँ के त आइक्यूको live and recorded classes free, यसका लागि कुनै एक्स्ट्रा चार्ज तिर्नु पर्दैन, किनभने टपिकहरू त एउटै हो, आइक्यूमा र म्याटमा टपिकहरू त एउटै हो। तर तपाईँहरूलाई अब यता पनि मैले एक्सेस दिएँ र म्याटको पनि अलग्गै गरेँ भने त तपाईँलाई के भयो, डबल बेनिफिट भयो नि त। किनभने एउटा टपिक यता राम्रोसँग बुझिसकेका थिएन भने म्याटको अलग्गै क्लासमा झन् मजाले बुझिन्छ। 20मा 20 ल्याउने गरी पढ्ने हो, तपाईँहरूलाई त्यही तरिकाले चाहिँ जोइन गर्ने हो। त्यसो हुँदै गर्दा यो तपाईँको लागि गोल्डेन अफर पनि छ, गोल्डेन अपर्च्युनिटी पनि छ। जोइन गर्न चाहने साथीहरूले चाहिँ ढिला नगरिकन यो नम्बरमा चाहिँ वाट्सएप गर्नु होला है त। ल तपाईँलाई क्लास कस्तो लाग्यो? I hope you enjoyed the session. Thank you very much everyone. Have a good time. नमस्ते।